लाइभ छु, खाना पनि
हुन्छ, मेरो सिक्री हरायो।
भाइ होसै भएन।
मेरो समायो त्यो पनि तानेको थियो।
भाइ किन हतार गरेको?
तो आओ यार शुरू करते हैं बिना किसी बकचोदी।
म अलिकति खाना खाएर आउँ कि के गर्नु खै?
पख पख भाइ, रुक भाइ रुक, एकछिन पैसा उठाउ के अलिकति। यत्रो सिक्री हराएको छ बिचरा, खाना खान मन पनि कसरी लाग्छ तिमीलाई यार। अब सिक्री हराएको मान्छे आजभोलि त खाना खान पनि फुर्सद रहेनछ। आजभोलि त टिकटकमा गिफ्टै गिफ्ट, गिफ्टै गिफ्ट, गिफ्टै गिफ्ट।
लाइभ छु, खाना पनि खानु मन लागेछ, भोक पनि लागेछ।
बडा हरामी हो बेटा।
नमस्कार साथीहरू, म टेकराज चन्दारा। तपाईहरुले हेरिराख्नु भएको होला सामाजिक सञ्जालमा आजभोलि जुन चाहिँ देशको अवस्था छ, राजावादी आन्दोलन कि गणतन्त्रवादीहरूको आन्दोलन, यसै बीचमा एउटा दाई भाइरल हुन्छ, मेरो सिक्री हरायो 2 देखि 2.5 तोलाको भन्दै रुँदै सामाजिक सञ्जालमा कराउँदै त्यो आन्दोलन भएको दिनमै भाइरल हुन्छन्।
अब यो देशमा राजा चाहियो हजुर। त राजाकै पालामा जन्मेको, राजाले कति राम्रो गरेको थियो।
तपाईँले सिक्री चाहिँ अलिक चोरी हुने चिजहरू सुरक्षित तरिकाले राख्नु पर्दैन त अनि?
के दादा भाइ होसै भएन।
अब के गर्नुहुन्छ त?
अब के गर्ने, रुने बाहेक अब के गर्नु मैले अब।
अनि भाइरल भइसकेपछि त ओहो दाईको खुसी अर्कै छ।
बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ, किन हतार गरेको? राजा आउने बित्तिकै भइहाल्छ नि। मोदीले त नमस्कार गर्छ हाम्रो राजालाई, मोदीले सुद्धा नमस्कार गरेको हाम्रो राजालाई।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
अब त्यो भिडियो बनाउने मान्छेलाई समेत उहाँले भगवान जस्तै मानिसक्नु भएछ।
राम राम राम।
सही खिच्दैछ यार, कहाँबाट आइपुगेर। मेरो त भगवान बनेर आइदियो हो नि त्यो मान्छे।
ल अन्त के छ र हैन?
पत्रकार भाइ? भगवान बनेर आइदियो हो नि। ए त्यो पत्रकार भाइ छ नि, त्यो सुरुमा खिच्ने छ नि मेरो भाइरल गरिदिने, त्यो भाइ त मेरो लागि त भगवान बनेर आएको। अनि अब त्यहाँदेखि सुन हराएको भए हराएको हुन्थ्यो, कमसेकम त्यो भाइसँग गफ गर्न पाए त भाइरल त भइयो नि त।
हुँदा पनि हो, नेपालमा जसले पनि भाइरल हुन खोज्छ, चाहे जुनसुकै तिगडम लगाएर किन नहोस्।
नि त्यहाँ त्यो आन्दोलन गएको हो, गएको अब झ्याप्प समायो, त्यो पनि तानेको थियो, त्यो दुइटै चुडेर गएको।
अब यो 50 वर्ष नागिसकेको बुढो कुन तरिकाले भाइरल हुने भन्ने खोज्दै रहेछ, राजावादी आन्दोलनमा गएछन्।
बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ, किन हतार गरेको?
त्यहाँ आन्दोलनमा गएपछि अरू केही पनि उपाय आएन, मेरो चाहिँ सिक्री हरायो। त्यत्रो आन्दोलनमा जाने मान्छे, मलाई त विश्वास पनि लाग्दैन 2-2.5 तोला सुनको सिक्री हालेर आन्दोलनमा हिँड्यो होला।
ठिक भन्नुभएछ सर, गजब कुरा गर्नुभएछ।
खै सिक्री लगाएको थियो कि एउटा धागा मात्र थियो?
चान्स पायो कि नेपालीले गर्छ।
पत्याइदिने कसले? अब म त यत्रो चिन्तामा परेको, दाइको 2-2.5 तोलाको सिक्री हरायो, खाना पनि रुच्दैन होला, घरमा बुढीले कराउँछ होला भनेको त यहाँ त दाइ त खुसी हुनुभएछ ल।
अब त्यहाँदेखि सुन हराएको भए हराएको हुन्थ्यो, कमसेकम त्यो भाइसँग गफ गर्न पाए त भाइरल त भइयो नि त।
बुढोले पनि थाहा पाइहालेछ यहाँबाट चाहिँ अब मेरो सिक्रीको पैसा उठ्छ।
समझ रहे हो?
अनि अर्को कुरा, नेपालको युट्युबरहरू त यसको लास्टै पछि परेछन् ल। अब यो बुढालाई कहाँसम्म पुर्याउँछन् युट्युबरहरूले? अब यसको भए भरको देश विदेशमा सबै कुराहरू खोतलेर ल्याउँछन्।
पुलिसमा जारी खाएँ।
ए प्रहरीमा पनि जागिर खानुभयो?
खाएँ।
नेपाल प्रहरीमा?
नेपाल प्रहरीमा।
अब भेलु बाजे जस्तै मर्ने अवस्थामा चाहिँ नपुगाउन्। बाँकी कुराहरू जे जस्तो भए पनि दाइले मेहनत त राम्रै गर्नुभएको रहेछ, देश विदेशमा पनि गइसक्नु भएको रहेछ, कमाइ जमाइ पनि ठिकै गर्नुभएको रहेछ, अनि फिटनेसहरू पनि राम्रै रहेछ। तर यो कहानी भने मलाई काल्पनिक लाग्यो। तपाईसँग 2-2.5 तोलाको सुन थियो भने, 2 तोला सुनको सिक्री थियो भने योभन्दा पहिला पनि तपाईँले कहिले भिडियो बनाइहाल्नु भयो होला। सामाजिक सञ्जाल त कतै देखिँदैन त्यो सुनको सिक्री हालेर बनाएको भिडियोहरू।
अरे बाप रे, ये तो धोती खोल रहा है।
मलाई त विश्वास पनि लागेन, यो सिरप भाइरल हुने फन्डा हो।
समझ रहे हो?
अब फन्डा जेसुकै भए पनि अनुहार हेर्दा त एकदमै माया लागेर आउँछ तपाईँको। तपाईँ मान्छे त सोझो जस्तै पनि लाग्छ, तर सोझै मान्छे भए यत्रो फन्डा चाहिँ तपाईँले कसरी गर्नुभयो है? चलो जे होस् ठिकै छ। अगाडिका दिनहरूमा तपाईँको सुनको सिक्री असुल जरुर हुन्छ, तर काम चाहिँ राम्रो गर्नुहोला। यो 50 वर्षको उमेरसम्म सबै कामहरू त गरिसक्नु भएको रहेछ, नेपाल प्रहरीमा पनि जागिरी खाइसकेको रहेछ, विदेशतिर पनि गइसकेको रहेछ, मेहनत पनि राम्रै गरेको रहेछ।
अब अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ स्कैम करो या फिर महफिल जमाओ, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।